Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकबिन, यति बेला गायक प्रकाश सपुतको नयाँ गीत पीर विवादमा तानेको छ। शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरूले खनेका छन्। यस गीतको विषयमा हजुरले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। गायक प्रकाश सपुतको नयाँ गीत पीर विवादमा तानिएको छ। शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिएका छन्। उक्त पार्टीको विद्यार्थी सङ्गठन अनेरा सबियु क्रान्तिकारी अध्यक्ष पन्जा सिंहले गीतलाई तत्काल हटाउन चेतावनी दिएकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, उक्त भिडियो आपत्तिजनक र निन्दनीय छ। दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको पीर नामक भिडियोबारे सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैरजिम्मेवारी हरकत सहेर बस्न नसकिने चेतावनी दिन चाहन्छु। माओवादी केन्द्रीय सदस्य तथा वाइसिल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले पनि गीतलाई लिएर आपत्ति जनाएकी छिन्। उनी लेख्छिन्, पीरको परिकल्पनाको समग्र पक्षलाई राजनीतिको कोण नबनाउन, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै छैन, दण्डनीय पनि छ। 24 घण्टा नबित्दै विवादमा मुछिएको उक्त गीत अहिले नेपालमा युट्युब ट्रेन्डिङको चौथो स्थानमा छ। 16 मिनट 25 सेकेन्ड लामो गीतले अहिले सत्तारूढ माओवादी गरेको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको उद्देश्यमाथि प्रश्न गर्छ। परिवर्तनको सपना लिएर ज्यान हत्केलामा लिएर युद्ध लड्नेहरूको सपना अझै पुरा नभएको र उनीहरूको बिचल्ली भएको चित्रण गीतले गर्छ। तर गीतको राजनीतिक पक्षलाई लिएर भने माओवादी नेताले विरोध गरेको देखिएको छैन। सशस्त्र युद्धमा सहभागी महिला छापामारले देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति उनीहरूले आपत्ति देखिन्छ। गीतमा चित्रण गरिएको यो दृश्यप्रति सामाजिक सञ्जालमा माओवादी दलका आबद्ध अन्यले पनि विरोध गरेका छन्। सपुतकै शब्द तथा सङ्गीत रहेको गीतमा उनीसहित सुरक्षा पन्त, लोकेन्द्र लेखक, केशुपुन केसरी, पुष्पा अवस्थी र विशाल घिमिरे फिचर छ। राजनीतिक विषयवस्तुलाई कटाक्ष गरिएको यो गीत पहिलो गीत होइन। पशुपति शर्माको गीत लुट्न सके लुटकान्छाले प्रधानमन्त्री निवास बालुवाटारमा खैला बैला मचाएको थियो। शर्माको सो गीत विरुद्ध 2075 सालमा तत्कालीन एमाले विरुद्ध गरेको थियो। विरोध चर्किएपछि शर्माले युट्युबबाट गीत हटाएका थिए, तर केही महिनापछि परिमार्जित सहित पुनः पोस्ट गरेका थिए। गीत सङ्गीत यति शक्तिशाली भइदिन्छ कि कहिलेकाहीँ ठुलै हलचल मचाइदिने गर्छ। गायक पशुपति शर्मा हुन् या प्रकाश सपुत यसलाई ज्वलन्त उदाहरण हुन्। यथार्थ फरक विषय वस्तुलाई लिएर गीत सङ्गीत प्रस्तुत गर्दै आएका चर्चित गायक प्रकाश सपुतले गीतकै कारण धम्की खेप्नु परेको खुलासा भएको छ। गायक प्रकाश सपुतको नयाँ गीत पीर सार्वजनिक भए लगत्तै माओवादीमा पर्नु पीर परेको छ। माओवादी सशस्त्र द्वन्द्वपछि टाढा टाठाबाट सत्तामा पहुँच पुर्यायो र सोझा साझाले भने शास्ति भोग्नु परेको कथा भिडियोमा देखाउन खोजिएको छ। यही विषयमा गीतको माध्यमबाट प्रस्तुत भए पनि माओवादीले भने गीत हटाउन चेतावनी दिएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित भएर बनाएको 16 मिनट लामो गीतलाई माओवादी निकट व्यक्तिहरूले दबाब दिँदै तत्काल हटाउन चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्र सम्बन्धी अनेरा सबै क्रान्तिकारी अध्यक्ष पन्जा सिंहले सपुतलाई गीत हटाउन चेतावनी दिँदै भनेकी छिन्, सार्वजनिक रूपमा माफी मागेर तत्काल युट्युबबाट गीत नहटाए गैर जिम्मेवारी हरकत सहेर हामी बस्दैनौँ। यसैबीच प्रकाशको गीत 24 घण्टा नबित्दै युट्युबको ट्रेन्डिङ नम्बर 1 मा आइपुगेको छ। शुक्रबार साँझ सपुतले आफ्नो युट्युब च्यानलमा अपलोड गरेको गीत आइतबार बिहानसम्ममा 10,36,000 भन्दा बढीले हेरिसकेका छन्। 16 मिनट 25 सेकेन्डको भिडियो प्रकाश आफै र सुरक्षा पन्त फिचर रहेको छ। गीतको सबैले समर्थन गरेका छन्। प्रकाश सपुतको पीर गीतको कभर फोटोमा लेखिएको शब्द देख्ने बित्तिकै दिमागमा आउने अर्को शब्द हो वीर। खासमा त्यो फोटोको वीर र पीर दुवैको कथा भन्छ। यसले परिवर्तनका लागि योगदान गरेका भुइँतहरलाई नेपाली युवा युवतीको विगतमा नै सम्मान गरेको छ।
साथसाथै उक्त गीतको कथाले उनीहरूको भोग्नु परेको वर्तमानको पीडाप्रति सहानुभूति प्रकट गरेको छ। गीतमा निराशा छ, पीडा छ, चित्कार छ, तर यी पीडा, कुण्ठा, निराश र चित्कार व्यक्त गर्न आँट चाहिन्छ, शक्तिशाली विरुद्ध जाने आँट। पीडा, कुण्ठा र निराश शक्तिशालीले सहनशीलतामाथि गरेको अन्याय र अत्याचार प्रमाण हुन्छ। शक्तिशालीको आफूले गरेको अन्याय र अत्याचारको प्रमाण भेटाउन पीडा, कुण्ठा र निराश जस्ता शब्दलाई नकारात्मक अर्थ दिने गर्छ। शक्तिशालीको भाव्यमा अत्याचार र अन्याय गरिरहने उनीहरूको आफू सकारात्मक चुरमचुरीमा छन्। अन्यायमा विरुद्ध कुण्ठा, पीडा र निराश व्यक्त गर्नेहरू नकारात्मकताको नरकुण्ठमा हुन्। आज जसले प्रकाश सपुतको पीर गीतको पक्षमा उभिनेलाई कुण्ठित र निराश भनेको छ, उनीहरू माओवादी नेताले नेपाली युवासित गरेको झुटको खेती, विश्वासघात र धोकाको प्रमाण भेटाउन चाहन्छन्। हिजोको वीरताको आजको पीर नेपाली इतिहासमा युवामाथि माओवादी नेतृत्वको गरेको गद्दारीको प्रमाण हो। प्रमाण प्रकाश सपुतको यो गीतमा नेपालको माओवादी नेताले अनुहार निकै घिनलाग्दो देखिन्छ। आफ्नो विद्रूप अनुहार देखेपछि माओवादी नेताबाट आतंकित भएका छन् र आफ्नो विवेकहीन कार्यक्रमलाई सामाजिक सञ्जालमा प्रकाश सपुतमा विरोध उतारेका छन्। प्रचण्ड मार्काका माओवादी नेताहरू र माओवादी विरोधको व्यवहार एउटा समान छ। त्यो समानता भनेको के हो भने पूर्व माओवादी कार्यकर्ताले पीर वा पीडाको यी दुवै थरीका कति पनि दुख्दैनन्। यिनीहरू दुवै थरी सम्भावना त हुन्। हेर्नुहोस् त आज कसरी सत्तामा बसेर सहभोग गरिरहेका छन्। माओवादी विरुद्ध सम्भावनाका सन्तान कोही बेलायत छन् त कोही अमेरिका। उनीहरू कसैले सन्तान पनि खाडीमा गर्मीको भुइँग्रो उसिल्टिनु परेको छैन। उनीहरू कसैको सन्तान पनि युद्धमा बम र गोलीको शरीर कुरूप बनाएको छैन। त्यसकारण सपना लुटेको खाडीले बेचिन बाध्य युवाहरूले पीर उनीहरूको छ। यसैबीच भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता भएका छन्। सुर्खेतको भेरीगङ्गा नगरपालिका 11 रामघाट स्थित भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिकाहरू बेपत्ता भएका हुन्। शनिबार साँझ उनीहरू नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। स्थानीयका अनुसार बेपत्ता हुनेमा भेरीगङ्गा नगरपालिका 11 का 10 वर्षीय गङ्गा खड्का, 8 वर्षीय कृष्णा सिजाली, 10 वर्षीय दिनेश बुढा रहेका छन्। बेपत्ता बालबालिकाको नेपाल प्रहरी सशस्त्र प्रहरी बल स्थानीयले खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायक उपरीक्षक डिएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। जनप्रतिनिधिका रूपमा गरेको कामलाई वीरगञ्ज महानगरपालिकाका मेयर विजय सवाग्रीले जति समर्थन जुटाएका छन्, आलोचना पनि त्यत्तिकै बढेका छ। चुनाव जितेता पार्टी लाइन अनुसार काम नगरेको भन्दै आफ्नो पार्टी जनता समाजवादी पार्टीका नेताहरू समेत असन्तुष्ट थिए। एकातिर पार्टीले दोहोऱ्याएको किटन टिकट दिने नदिने अनिश्चित, दिइहाले पनि जित्न कठिन छ भन्ने बुझेका उनी पटक पटक पार्टी परिवर्तन गर्न चाहन्थे ताकि फेरि मेयर बन्न सहज होस्। सार्वगी शनिबार नेकपा एमालेमा प्रवेश गरेका छन्। वीरगञ्ज पुगेका नेकपा एमालेका अध्यक्ष ओलीले उनलाई पार्टी प्रवेश गराए। सरावगीको चाहना नेपाली कांग्रेसमा प्रवेश गर्ने थियो। विद्यार्थी जीवनमा नेविसङ्घको राजनीति गरेका र शेरबहादुर देउवाले कांग्रेस प्रजातान्त्रिक गठन गर्दा साथ दिएको नाता पनि थियो। त्यसैले करिब 3 महिना अघि प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवालाई भेटेर पार्टी प्रवेश गर्न चाहेको बताएका थिए। आफूले पार्टी निकट केन्द्रीय सदस्य एवं प्रतिनिधि सङ्घ सदस्य रमेश रिजाललाई भेट्न सुझाव सारावगीले पर्सामा नेता रिजाललाई भेटेर कुराकानी पनि गरेका थिए। तर मेयरको टिकट पनि दिनुपर्ने भएकाले रिजालले पार्टीमा अरू नेताको राय बुझे। नेताहरूले साह्रै अलनपुल छ भने उनलाई पार्टीमा ल्याउन बदार्मीय बोक्नु हुँदैन, छोडिदिनुहोस् भनेपछि आफूले यस्तो चासो नदेखाएको कांग्रेस नेताहरू रिजालहरू बताउँछन्। 2074 सालको स्थानीय निर्वाचनमा मेयर निर्वाचित सार्वगीको 19,393 मत पाउँदा उनको निकटता प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार अजय दिदुलीले 19,197 मत पाएका थिए। अर्थात् सरावगीसँग करिब 200 मतले कांग्रेसमा उम्मेद्वार पराजित भएका थिए। तर उपमेयरमा भने नेपाली कांग्रेसको उम्मेद्वार शान्ति कार्की निर्वाचन भएकी थिइन्। उनको मेयर सरावगी भन्दा पनि बढी 2 मत पाएकी थिइन्। कार्कीले 19,607 मत पाउँदा उनकी निकटता प्रतिद्वन्द्वी तत्कालीन समाजवादी फोरमकी पिकी यादवले 18,530 मत पाएकी थिइन्।
त्यस्तै सरावगी एमालेमा जाँदा जसपाको भोट घट्ने र आफूलाई सहज हुने कांग्रेसको विश्वास छ। कांग्रेसले भाउ नदिएपछि सरावगी एमालेतिर लागे। सरावगीले पूर्व मन्त्री एवं उद्योग मोती दुर्ग मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी प्रवेशको प्रस्ताव पुर्याए। 2000।